हजुरहरू एनजिओ आइएनजिओहरूमा फेलोसिप, इन्टर्नसिप, भोलिन्टियरहरू खोजिरहनु भएको छ। यदि खोजिरहनु भएको छ भने नेपालमा काम गर्ने एउटा एकदमै टप लेभलको एनजिओले 35 जना भन्दा बढी व्यक्तिहरूलाई पेड फेलोसिपको अपर्च्युनिटी चाहिँ प्रदान गर्दैछ। र यो अर्गनाइजेसनले हरेक वर्ष, एक वर्ष मात्रै होइन, हरेक वर्ष 35 देखि 100 जनासम्म व्यक्तिहरूलाई यो फेलोसिपको अवसर प्रदान गर्दछ। र यो 2 वर्षको पेड फेलोसिप जो व्यक्तिले प्राप्त गर्नुहुन्छ र त्यसलाई पुरा गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरू मैले बुझेसम्म, मैले भेटेसम्म, मैले जानेसम्म कोही पनि व्यक्तिहरू बेरोजगार भएर बस्नु परेको छैन। यो चाहिँ ग्यारेन्टी हो। तर तपाईँहरूले त्यो पेड फेलोसिपमा चाहिँ इनरोल हुने एउटा वे खोज्नु पर्यो र त्यो 2 वर्षको पेड फेलोसिपलाई चाहिँ हजुरहरूले पुरा चाहिँ गर्नु पर्यो। आज हामी यो पेड फेलोसिपको बारेमा डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, कतिजना मागेको छ, कसरी अप्लाई गर्ने, यी यावत विषयहरूमा हामी छलफल गर्छौँ। यो सबै बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। कुन जिल्लाबाट हजुरहरूले यो हाम्रो भिडियो प्रस्तुतिहरू हेरिरहनु भएको छ, कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम, ठाउँको नाम लेखिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति यहाँलाई अनुरोध गर्दै आजको जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ पेड फेलोसिप भन्दा मैले अगाडि नै भनिसकेँ र मैले यहाँलाई धेरै भिडियोहरूमा भनेको छु। यो फेलोसिप, भोलिन्टियर, इन्टर्नसिप जे भने पनि कुरा एउटै एउटै नै हो। र यो फेलोसिप, भोलिन्टियर, इन्टर्नसिपहरू दुई प्रकारका हुन्छन्, एउटा पेड हुन्छ, एउटा चाहिँ अनपेड हुन्छ। पेड फेलोसिपमा हामीलाई काम गर्ने अवसर प्रदान गरिन्छ, केही सेवा सुविधाहरू पनि दिइन्छ, हामीले काम गर्ने इन्भाइरोमेन्ट प्राप्त गर्छौँ, काम गरिसके पछाडि एउटा डकुमेन्ट प्राप्त गर्छौँ र यदि हामीले जब त्यो काम गर्ने सन्दर्भमा त्यो समयमा राम्रो पर्फर्मेन्स देखायौँ भने एबभ 90% भन्दा 90 भन्दा बढी अर्गनाइजेसनहरूले हामीलाई एज अ सुरुमा भोलिन्टियर, इन्टर्नसिप, फेलोसिप स्टार्ट गरेका व्यक्तिहरूलाई एज अ स्टाफको रूपमा पनि हायर गरेको हामीले पाएका छौँ। र अर्को भनेको अनपेड फेलोसिप हुन्छ, जसमा तपाईँहरूलाई एउटा काम गर्ने अवसर प्रदान गरिन्छ, काम सिक्ने अवसर दिइन्छ, तपाईँले काम गरिसके पछाडि एउटा डकुमेन्ट दिइन्छ र राम्रो काम गर्नुभयो भने तपाईँलाई एज अ स्टाफ पनि राखिन्छ, तर सेवा सुविधा चाहिँ दिइन्न र यसरी यो अवसरहरू चाहिँ प्राप्त गरिन्छ। र यो फेलोसिप चाहे तपाईँ पेड फेलोसिप गर्नुहोस् अथवा अनपेड फेलोसिप गर्नुहोस्, यो फेलोसिपहरूले हामीलाई एकदमै धेरै फाइदा पुर्याउँछ, धेरै कुराहरू सिक्ने अवसर चाहिँ प्रदान गर्छ। यो एनजिओ आइएनजिओ मात्रै होइन, ब्याङ्क, फाइनेन्स, कोअपरेटिभ, माइक्रो फाइनेन्सहरू अनि सेल्स एन्ड मार्केटिङमा, अकाउन्टिङ, सबै सेक्टरहरूमा जो अलिकति पहिला इन्टर्न, भोलिन्टियर, फेलोसिपहरू गरेर अगाडि बढ्नु भएको छ, त्यस्ता व्यक्तिहरूको अगाडि बढ्ने यात्रा अझै माथिसम्म लामोसम्म चाहिँ पुग्छ। यो किन पुग्छ भने हामीले पढेर आउँदा हामीलाई किताबको ज्ञान हुन्छ, तर हामीलाई कामको ज्ञान चाहिँ हुँदैन। जबसम्म हामीले काम गर्ने अवसर प्राप्त गर्दैनौँ तबसम्म हामीले अनुभव चाहिँ कहिल्यै पनि प्राप्त गर्न सक्दैनौँ। किताबमा पढ्ने कुरा र त्यो पढेको कुरा रियल लाइफमा काम गर्ने कुरा नितान्त फरक हुन्छ, हामीले सोचेको भन्दा एकदमै फरक हुन्छ। नेपालको एजुकेसन सिस्टम त्यस्तै खालको छ। तपाईँले जब भोलिन्टियर इन्टर्नहरूमा स्टार्ट गर्नुहुन्छ, अर्गनाइजेसनको डिटेल संरचनाहरू बुझ्नुहुन्छ, त्यहाँ इन्ट्री गर्ने कुराहरू बुझ्नुहुन्छ, त्यो भित्र कुन स्ट्रक्चरमा काम गर्ने, कसरी कामलाई स्टार्ट गर्ने, कसरी रिपोर्टिङ गर्ने, डेटाहरू मेन्टेन गर्ने, होइन, त्यसको चाहिँ रेकर्डिङ गर्नेदेखि लिएर स्टेक होल्डर्सहरूसँग, आफ्ना स्टाफहरूसँग, सिनियर जुनियर स्टाफहरूसँग बोल्ने कुरादेखि लिएर लेख्ने कुरादेखि लिएर कम्युनिकेसन गर्ने, कोलाबोरेसन गर्ने सबै कुराहरू तपाईँले सिक्नुहुन्छ र त्यो सिकाइले तपाईँलाई भोलि नयाँ जब पाउनका निम्ति र एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा जानका निम्ति ठुलो एउटा बाटो खोल्ने काम चाहिँ गर्छ। सो यो भोलिन्टियर इन्टर्नसिप चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र म आज यहाँलाई यो जुन फेलोसिपको कुरा गर्दैछु, योभन्दा अगाडि पनि यसको भिडियो मैले बनाएको थिएँ।
धेरैजनाले थाहा पाउनु भएन, केही छुट्नु भयो र कि यहाँले अप्लाई गर्न बिर्सिनु भयो कि भनेर मैले यसलाई फेरि यहाँलाई रिकल गराउने प्रयास गरेँ। यो टिच फर नेपाल हो र टिच फर नेपाल नेपालको एउटा टप 5 मध्येको एउटा टप लेभलको एनजिओ र यसले खास गरी इन्टरनेसनल लेभलको स्ट्रक्चर अनुसार नेपालका युथहरूलाई आफ्नो एउटा करियर खोज्ने सन्दर्भमा चाहिँ सपोर्ट गर्छ। यसले नेपालका बालबालिकाहरूको क्वालिटी एजुकेसनलाई अझै क्वालिटीयुक्त कसरी बनाउने भनेर त्यो सेक्टरमा चाहिँ काम गर्छ। नेपालका थुप्रै जिल्लाहरूमा यसले काम गर्छ। खास गरी मलाई सम्झना भएअनुसार यसले बागमती प्रदेशका विभिन्न जिल्लाहरू र त्यो बाहेक पनि नेपालका धेरै जिल्लाहरूमा यसले काम गर्छ। र यो अर्गनाइजेसनले हरेक वर्ष कम्तीमा 30-35 जनादेखि लिएर 100 जनासम्म ती व्यक्तिहरूलाई फेलोसिपको एउटा अवसर चाहिँ प्रदान गर्छ। यो टिच फर नेपाल फेलोसिप 2025 भन्ने यसले चाहिँ यो फेलोसिप खोलेको छ। यो माथिल्लो लाइनमा टिच फर नेपालको बारेमा भनिएको छ, यहाँहरूले यो कुरो अध्ययन गर्न सक्नुहुन्छ। यसलाई जुन फेलोसिप चाहिएको छ त्यो फेलोसिप चाहिँ नम्बर अफ पोजिसन 35 जना रहेको छ र यो लोकेसन अल ओभर नेपाल, यहाँ हामीले जहाँ पनि बसेर काम गर्न सक्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्ने डेडलाइन अब मात्रै 5 दिन छ, यहाँले त्यो 5 दिनभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसपछि एजुकेसन भनेको minimum bachelor's degree in any field or equivalent. तपाईँले कुनै पनि विषयमा साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज जुनसुकै विषयमा हजुरहरूले ब्याचलर्स गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब why should we अप्लाई होइन, यसमा हामीले कसरी अप्लाई गर्ने त भन्दा यो 2 वर्षको पेड फेलोसिप प्रोग्राम हो। यो ग्लोबली रिकग्नाइज एउटा इन्स्टिट्युसनल भनौँ न त्यस्तो संस्थाले दिएको यो 2 वर्षको चाहिँ पेड फेलोसिप हो। यसमा हामीले सर्टेन सेवा सुविधा सहित, पेड भनेको मैले त्यही हो, सर्टेन सेवा सुविधा सहित एउटा काम गर्ने इन्भाइरोमेन्ट हामीले प्राप्त गर्छौँ। तपाईँले कुनै पनि विषयमा ब्याचलर्स गरेको हुनुपर्छ र तपाईँहरूले यसमा एउटा काम सिक्ने अवसर, तपाईँको लिडरसिप, तपाईँको प्रोफेसनल करियर, तपाईँको चाहिँ नि भनौँ न एउटा अगाडिको वे खोज्ने एउटा बाटो चाहिँ योबाट तपाईँले प्राप्त गर्नुहुन्छ भनेको छ। र what if your first job was change the nation होइन, यहाँले बुझ्नुहुन्छ। हु should अप्लाई, कस्तो व्यक्तिहरूले अप्लाई गर्ने भन्ने सन्दर्भमा कुनै पनि विषयमा ग्रेजुएट गरेको व्यक्तिहरूले, 2 वर्ष म त्यसमा काम गर्छु भन्ने कमिटमेन्ट गर्ने व्यक्तिहरूले, डेमोन्स्ट्रेसन लिडरसिप स्किल भएको र त्यो फिल्डमा काम गर्न सक्ने व्यक्तिहरूले र यो विभिन्न किसिमका कुनै पनि विषयमा र ब्याचलर्स गरेको व्यक्तिहरूले मैले यहाँलाई भने र एकदमै कम्युनिकेसन स्किल इङ्ग्लिस र नेपालीमा राम्रो भएको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र यसमा कुनै पनि किसिमको भनौँ न अनुभव चाहिने त्यस्तो खालको चाहिँ यो होइन है, यहाँले बुझ्नुहुन्छ। अब मैले यो अगाडि नै यो भिडियो बनाइसकेको छु लगभग 1 महिना अगाडि। यहाँले त्यो भिडियो हेर्नुभयो भने त्यसमा कसरी प्रोफाइल बनाउनेदेखि लिएर कसरी अप्लाई गर्ने भन्ने सबै कुराहरू छ। त्यो अप्लाई गर्ने भिडियोको लिङ्क मैले यो भिडियोको माथिपट्टि आई आइकनमा राखेको छु र भिडियोको तलपट्टि नम्बर 2 मा पनि मैले अप्लाई कसरी गर्ने भनेर भिडियोको लिङ्क राखेको छु। त्यो भिडियो हेरेर यहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ र यो एकदम ग्रेट अपर्च्युनिटी छ तपाईँ हाम्रा लागि। यस्तो अपर्च्युनिटीमा सहभागी भएर तपाईँको लाइफलाई चेन्ज गर्नका निम्ति यहाँहरू त्यो दिशामा अगाडि बढ्नुहुनेछ भन्ने जानकारी गराउँदै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।